यसरी तथ्य सत्य कुरा नै नबुझी बिचारी भुन्टीलाई तथा नाम भनेर घरबाट निकालेका छन्। हो दर्शकबिन, त्यही भूपेन्द्र जब भुन्टी घरबाट निस्केर जाने बेला भुन्टी मलाई छोडेर नजाऊ, तिमी बिना म बाँच्न सक्दिनँ भनेर भनेका थिए र गइसकेपछि बोल्न नसकी नसकी भुन्टी भुन्टी भनेर दिनरात छटपटिएर रोइरहेका थिए। र आज त्यही भुन्टी फेरि आएपछि बिचारी भुन्टीलाई त के गर्न आएको हो, जा निस्केर जा भनेर बोतलले हानेर कराउँदै तैँले यस्तो गर्छस् भनेर मैले सोचेको पनि थिइनँ, यस्तो अवस्थामा मेरो ख्याल वास्ता नगरेर त बाहिर बाहिर अर्कै केटासँग रात बिताउने भनेर नाना भाती बोलेका छन्। दर्शकबिन, तपाईँ हामीले सोचेका थियौँ कि अब त भूपेन्द्र पूर्ण रूपले सुध्रियो भनेर, तर कुकुरको पुच्छर 12 महिना ढुङ्ग्रोमा हाले तापनि जस्ताको त्यस्तै जस्तै भूपेन्द्रको बानी र बेहोरा छ। यता भाउजूले मोबाइलमा बिचारी भुन्टी बेहोस अवस्थामा भएको अवस्थामा भुन्टीलाई मन पराउने केटा भद्रले बोकेर लगेको भिडियो देखाएका छन् र त्यो भिडियोमा स्पष्ट रूपमा देखिएको थियो कि भुन्टी बेहोस छ भनेर। तर पनि भाउजूको नचाहिँदो कुरा र त्यो भिडियोको तथ्य सत्य नबुझी भुन्टीलाई तथा नाम भनेर कराएका हुन्छन्, तर आफूले गरेको गल्ती भने कहिले पनि देखिँदैन। हो दर्शकबिन, जब यता भूपेन्द्र ठिक भएको बेला आफू चाहिँ आफ्नो श्रीमतीलाई ढोका दिएर बाहिर बाहिर अरू केटी घुमाएर रात बिताएका थिए, तर बिचारी भुन्टीलाई खाँदै नखाएको पाप बोकाएका छन्। यस्तो नालायक श्रीमान भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब भुन्टी भूपेन्द्रसँग होइन, त्यही भुन्टीलाई मन पराउने केटा भद्रसँग बिहे गरेर बसोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शक, यता भूपेन्द्रको भाउजू र जेरीले भने बिचारी भुन्टीलाई झुट बोलेर घरमा बोलाएर र भूपेन्द्रको मनमा भुन्टीप्रति घृणा भएर र बिचारी भुन्टीलाई घर र समाजमा बदनाम हुने गरी डिभोर्स पेपरमा साइन गर्न लगाउन खोजेका थिए, तर भुन्टी भने डिभोर्स दिन मानेनन् र आफ्नो श्रीमानको त्यस्तो वचन सुनेर फेरि बिचारी भुन्टी भने रुँदै घरबाट निस्केर गए। र यता भने भूमिकाको नर्क जस्तो जिन्दगी सुरु भइसकेको छ। यता कहिले आमाजु, कहिले सासु आमा र कहिले आफ्नै श्रीमानको हातबाट थप्पड खाइरहेका छन् भने यता अन्तिममा भने जब भूपेन्द्रको भाउजू र जेरी र घर पैसा आफ्नो नाममा र जेरीको विवाह भूपेन्द्रसँग गर्ने भनेर कुरा गरिरहेको बेला भने भूपेन्द्र दाई आइपुग्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला? र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब त्यो पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीको विवाह भने अब त्यही मास्टरसँग हुनुपर्छ भनेहरूले भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।